राजाले अब म हेरेर बस्दैन, अब म आउँछु भन्दै गरेको भन्दै स्वागत नेपालले भनेका छन्। राजा ज्ञानेन्द्र शाहले पनि एउटा विज्ञप्ति जारी गर्दै उनले भनेका छन्, पहिला देश नबन्ने चिन्ता थियो भन्दाखेरि अहिले देश नै नरहने अवस्था सिर्जना भयो भन्दाखेरि उनले भनेका छन्। राजाको यो जुन यो सन्देश थियो, यो सन्देशबाट चाहिँ धेरै व्यक्तिहरूले चाहिँ अब राजा आउनुपर्छ, देशलाई सम्हाल्नको लागि राजा नै आउनुपर्छ भन्ने कुरा गरेका छन्। यसमा स्वागत नेपालले पनि भनेका छन् कि राजालाई जसरी पनि हामीले ल्याउनुपर्छ, राजालाई अब ल्याउनलाई अब जनता नै आउनुपर्छ, लाखौँ जनता चाहिँ आउनुपर्छ भन्दै स्वागत नेपालले भनेका छन्। तपाईँलाई के लाग्छ, राजा आउनुपर्छ? यी नेताहरूभन्दा राजा राम्रा हुन् कि या नेताहरू राम्रा हुन्? प्रचण्ड, सेरे, केपी शर्मा ओली, त्यसपछि वामदेव गौतम, माधव कुमार नेपाल, त्यसपछि पृथ्वी सुब्बा गुरुङ अनि सुरेन्द्र पाण्डे, अनि त्यस्तै काङ्ग्रेसका रामशरण महत। अब यिनीहरूले चाहिँ जसरी आर्जु राणा, यिनीहरूले चाहिँ के देशमा कति विकास गरे र राजाको पालामा विकास कति भएको थियो? अनि यो हेर्दाखेरि चाहिँ अब स्वागत नेपाल चाहिँ के भन्नुहुन्छ भन्दाखेरि राजा नआयो भने यो देश रहँदैन, राजालाई अब हामी जनताले ल्याउनै पर्छ, देशमा विकास गर्नु छ भने राजालाई नै ल्याउनु पर्छ भन्दै उनले भनेका छन्। ल हेर्नुहोस् त यो भिडियो। स्वागत नेपाल जो राज संस्थाको बारेमा बोल्दै आएका स्वागत नेपालले पनि भनेका छन् कि राजाले यस्तो सन्देश दिएको भन्ने कुरा गरेका छन्। ल हेर्नुहोस् त यो भिडियो।